स्वागत छ तपाईहरुलाई फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा। आइसकेको छु म नयाँ भिडियोको साथमा। यस भिडियोमा म तपाईहरुलाई नयाँ नयाँ नेपाली फिल्महरु फ्रीमा हेर्न मिल्ने टिभी च्यानलको बारेमा जानकारी दिनेछु र कुन कुन फिल्महरु आउँदैछ भनेर कसरी थाहा पाउने त्यो पनि जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। केही समय अगाडिसम्म BMHD TV channel मार्फत नेपाली फिल्महरु फ्रीमा हेर्न पाइन्थ्यो, तर अहिले BMHD TV channel पनि सशुल्क भइसकेको छ। तपाईहरुले BMHD TV च्यानलमा आउने फिल्महरु हेर्नको लागि महिनाको 15 रुपैयाँ तिर्नुपर्ने हुन्छ। यो शुल्क अरू प्लेटफर्मभन्दा धेरै नै सस्तो रहेको छ। नेपाली फिल्महरु डिसोमको सिनेमाघर च्यानल नम्बर 108 र 888, त्यसैगरी म्याक्स टिभीको च्यानल नम्बर 444 र च्यानल नम्बर 555, चलचित्र टिभी र विदेशमा बस्ने साथीहरूले भिडियो पसल एप मार्फत हेर्न सक्नुहुनेछ। यी प्लेटफर्महरूबाट नेपाली फिल्म हेर्दा केही बढी शुल्क तिर्नुपर्ने हुन्छ, तर प्लस मुभी टिभी च्यानलमा अहिले नयाँ नयाँ नेपाली फिल्महरू फ्रीमा आइरहेको छ। यो च्यानल डिसोम र सिम टिभीमा मात्र उपलब्ध रहेको छ। केही दिन यता यस च्यानलले धेरै नयाँ नयाँ नेपाली फिल्महरू प्रसारण गरिसकेको छ। यस च्यानलले वीर विक्रम 2, चौका दाउ, यात्रा, क्याप्टेन प्रसाद लगायत थुप्रै नयाँ नेपाली फिल्महरू प्रसारण गरिसकेको छ र यी फिल्महरू प्लस मुभी टिभी च्यानलले फेरि पनि प्रसारण गर्नेछ। यी फिल्महरू लगायत अन्य थुप्रै नेपाली नयाँ फिल्महरू यो च्यानलले प्रसारण गर्नेछ। यदि तपाईहरुले आफ्नो घरमा डिसोम र सिम टिभी जडान गर्नुभएको छ भने अब तपाईहरुले नयाँ नयाँ नेपाली फिल्महरू प्लस मुभी टिभी च्यानल मार्फत हेर्न सक्नुहुनेछ। अब कसरी थाहा पाउने त यस च्यानलमा कुन दिन कुन कुन फिल्महरू आउँदैछ भनेर? डिसोम र सिम टिभीको फेसबुक पेजले प्लस मुभी टिभी च्यानलमा आउने फिल्महरूको अपडेट दैनिक दिने गर्दछ। तपाईहरुले डिसोम र सिम टिभीको अफिसियल फेसबुक पेजलाई फलो गर्नुभयो भने या दैनिक जस्तो फेसबुक पेज चेक गरेर पनि थाहा पाउन सक्नुहुनेछ। कुन दिन कुन फिल्म आउनेछ भनेर तपाईहरुले डिसोम र सिम टिभीको फेसबुक पेज मार्फत थाहा पाउन सक्नुहुनेछ। हस्त भिडियो अहिलेलाई यति नै। यदि तपाईहरुलाई यो भिडियो मन परेमा कृपया लाइक, कमेन्ट, सेयर गर्नुहोला र यदि तपाईहरु फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउन नबिर्सनुहोला। फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै बिदा चाहन्छु। धन्यवाद।